विश्व महामारी, विश्वमै महामारी हुने अवस्था छ। त्यसमा पनि सबैभन्दा पहिले नेपालमै हुन्छ।
त्यो किसानलाई केही गरेको देख्नुभयो यहाँभन्दा पहिले सरकारले?
किसानहरूका लागि वास्तवमा कुनै त्यस्तो ठोस योजना आउन सकेको छैन। आजै खेतहरूमा तपाईँको आज 50 क्विन्टल उत्पादन गर्ने ठाउँमा 500 क्विन्टल उत्पादन गर्न सकिन्छ।
पानी छैन।
र त्यसका लागि के हो भनेपछि प्राविधिक त्यत्तिकै हुनु पर्यो। अब सबै मेसिनरी प्रयोग गर्नु पर्यो। मान्छेलाई पनि काम गर्नका लागि सजिलो काम, त्यो काम गर्न सक्ने औजारको व्यवस्थापन गर्नु पर्यो। जग्गाको तग्लाबन्दीको कानुन ल्याउनु पर्यो। उत्पादन अनि मात्रै उत्पादन बढ्छ र किसानलाई वास्तवमा सास हुनुपर्ने कुराहरू भएको छैन। राज्य यसप्रति जिम्मेवार होस् भन्ने हाम्रो धारणा हो।
समय दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद।
मुन्नी देवी।
मुन्नी देवी, यो आज धान दिवस,
हजुर, आज।
21औँ राष्ट्रिय धान दिवस हो र आज दही चिउरा खाने पनि दिन हो।
हजुर,
तपाईँहरू किसानलाई सरकारले केही सुविधा उपलब्ध गराए कि गराएन?
गरा छैनन्।
गराएको छैन।
हजुर,
तपाईँको चाहना के हो, सरकारले के गरिदियो भए हुन्थ्यो भन्ने हो?
अब बोरिङ अनि टेलर पावर दिनुपर्छ, मल खाद
मल खाद, अर्को चाहिँ
सुविधा ऐसन ऐसन सुविधा नहीं हो के खेत बाँधे हुन्छ कि नहीं, पानी फेनाइ रहत अनि हर जोत नहीं रहत।
पानी खानाइरह।
सबै उब्जनी कराए के कराए रही त हमरा किन के खाए नहीं परी, नहीं परी।
नै परी सरकार अगर सको चिज उपलब्ध गराइदियो।
सरकार सब करा दी त हमार किन्न नहीं चाहिए।
नरेश चौधरी। नरेशजी, अब सरकारले किसानहरूको लागि के गरेको जस्तो छ बताउनुहोस् त, केही गर्यो कि गरेको छैन?
यो नेपाल सरकारले अहिले किसानहरूलाई धेरै महत्त्व दिने भनेर यो भनेको जुन अघिल्लो चुनावमा सुनेको कुराहरू थियो, त्यो अहिलेसम्म त्यस्तो भएको पनि छैन। त्यस्तो जस्तै किसानहरूको लागि के के कस्तो सामग्रीहरू चाहिन्छ, के के चाहिन्छ त्यो होइन, अब त्यो छैन। अब आफैले गर्नु परिरहेछ अनि गाह्रो हुन्छ नि त। अब किसान जस्तो मान्छेले कहाँबाट ल्याउँछ भन्नु त। अब मलखादको लागि पनि यति महँगी छ कि मलखाद एउटा जाबो सानो खेती गर्नलाई पनि मलसल हुँदैन। अब त्यही भएर अब नेपाल सरकारले पनि त्यस्तो बुझिदिनुपर्छ किसानहरूलाई कि अब के कस्तो समस्या छ किसानहरूको, जलको समस्या हुन्छ, ट्र्याक्टरको समस्या हुन्छ होइन।
हजुर।
अब अनि जस्तै बिउ राख्नु पर्यो, त्यसको पनि समस्या हुन्छ, बाहिर अर्को देशबाट ल्याउनुपर्छ, ट्याक्स तिर्नुपर्छ धेरै। हुन त नेपालमा पनि ट्याक्सको कमी छैन, तर त्यही हो, हल्का नेपाल सरकारले पनि किसानहरूलाई हेरिदिएको भए राम्रो हुन्थ्यो भन्ने। जस्तै कि अब सबै कुराको सुविधा भयो भने, नेपाल सरकारले सबै उपलब्ध गराइदियो भने होइन, नेपालीहरू पनि त गर्न सक्छ नि त, बाहिरबाट किनेर खानु पर्दैन। अनि नेपालमै हुन्छ के यस्तो सबै उत्पादनहरू।
हजुर।
भौगोलिक महामारी, विश्वमै महामारी हुने अवस्था छ। त्यसमा पनि सबैभन्दा पहिले नेपालमै हुन्छ।
त्यो किसानलाई केही गरेको देख्नुभयो यहाँभन्दा पहिले सरकारले?
किसानहरूका लागि वास्तवमा कुनै त्यस्तो ठोस योजना आउन सकेको छैन। आजै खेतहरूमा तपाईँको आज 50 क्विन्टल उत्पादन गर्ने ठाउँमा 500 क्विन्टल उत्पादन गर्न सकिन्छ।
पानी छैन।
र त्यसका लागि के हो भनेपछि प्राविधिक त्यत्तिकै हुनु पर्यो। अब सबै मेसिनरी प्रयोग गर्नु पर्यो। मान्छेलाई पनि काम गर्नका लागि सजिलो काम, त्यो काम गर्न सक्ने औजारको व्यवस्थापन गर्नु पर्यो। जग्गाको तग्लाबन्दीको कानुन ल्याउनु पर्यो। उत्पादन अनि मात्रै उत्पादन बढ्छ र किसानलाई वास्तवमा सास हुनुपर्ने कुराहरू भएको छैन। राज्य यसप्रति जिम्मेवार होस् भन्ने हाम्रो धारणा हो।
समय दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद। एउटा कुरा के हो भन्दाखेरि अहिले बढ्दो जनसङ्ख्या, विश्वमै बढ्दो जनसङ्ख्या छ, जग्गा चाहिँ घटिरहेको छ, खेतीयोग्य जग्गाहरू घटिरहेको छ। अनि खेतीयोग्य जग्गाहरू सबै बाँझो छन्। त्यस कारणले गर्दाखेरि पनि यो विश्वमै अब खाद्यान्न उत्पादन गर्न सकिएन भने मान्छेलाई सबैभन्दा ठुलो कुरा खाद्यान्न महामारीको आउन सक्छ। त्यस कारणले गर्दाखेरि पनि अब चाहिँ राज्यले कृषि उत्पादनसँग हामी जोडिएनौँ भने, कृषि उत्पादन हुन सकेन भनेपछि वास्तवमा विश्वमै खाद्यको महामारी आउँछ। त्यस कारणले गर्दा राज्यले गर्नुपर्ने कुरा पहिलो कुरा त के हो भने सबै किसानहरूलाई अब जग्गा तग्लाबन्दीको पहिले कानुन ल्याउनु पर्यो। जहाँ अन्न उत्पादन गर्ने जग्गाहरू हुन् त्यहाँ चाहिँ प्लटिङ गर्न दिनु भएन, होइन? त्यहाँ चाहिँ उत्पादन मात्रै गर्नु पर्यो, खेती मात्रै उत्पादन गर्नु पर्यो। जहाँ चाहिँ बस्तीको जग्गा छ, पहाडमा ढुङ्गा भएको उत्पादन नहुने ठाउँमा वास्तवमा त्यहाँ चाहिँ बसोबास गर्नु पर्यो। त्यस कारणले राज्यले पहिलो यो नीति बनाउन सकेन भने अझ त्यसमा पनि नेपालको तराई भूभागमा सबै बढ्दो बस्ती र सबै जग्गाहरू बाँझा भइसके, अब उत्पादन गर्ने ठाउँ नै भएन, कृषि उत्पादन गर्ने ठाउँ भएन। त्यस कारण राज्यले अब बस्तीलाई भेटी मधेस पहाडतिर कसरी व्यवस्थापन गर्न सक्ने हो त्यसरी व्यवस्थापन गर्नुपर्छ। तराईका फाँटमा हामीले कृषि उत्पादन गर्नुपर्छ। मान्छेले सबैभन्दा ठुलो कुरा के हो भने यदि उत्पादन त्यो रोपेको चिज मान्छेले उत्पादन
नमस्ते, मेरो नाम निर्मला
निर्मलाजी, जस्तै किसानले के पाए, सरकारले केही दियो कि दिएको छैन सरकारले किसानको लागि?
के दिनु, केही पनि दिएको छैन। आफै गर्ने हो मेहनत, आफै खाने हो, बस केही छैन यस्तो। केही चाहिँ दिएको छैन। आफै हो, आफै आफ्नो खर्च गरेर आफै गर्नुपर्छ।
सर
सरकारले सहयोग सबलाई, अब गरिबहरूलाई जस्तो सबलाई सहयोगहरू गरिदिएको भइदिएको भए राम्रो हुन्थ्यो जस्तो लाग्छ। त्यही हो, सरकारले अब जस्तो बिउ मलहरू समयमा, जस्तो अब पानीहरूको सुविधा यो सब गरिदिएको भइदिए, पम्पहरू जस्तो सब सुविधा गरिदिएको भइदिए राम्रो हुन्थ्यो जस्तो लाग्छ हामीहरूलाई।
पम्पहरू लगाइदिएको भए भन्ने हुन्छ, तर केही गरेको छैन।
गरेको छैन त्यो त।
अलिकति अब सरकारपछि पनि दोषी छ, त्यो किसानको हक र हितमा चाहिँ भने जस्तो काम गर्न सकिएन। हाम्रो पालामा चाहिँ जतिखेर हाम्रो सरकार थियो 2074 सालमा, त्यतिखेर चाहिँ धेरै यो कृषिका कुराहरू, आधुनिक कृषि यान्त्रिकरणका कुराहरूदेखि लिएर मल बिउका कुराहरूदेखि लिएर किसानका हक र हितमा धेरै कामहरू अगाडि बढाएको थियो र काम गर्दै पनि आएको थियो। अहिले चाहिँ अस्थिर सरकार भएका कारणले गर्दाखेरि र गठबन्धन सरकार पटक पटक चाहिँ सरकार बनाउने र बिगार्ने खेलमा नेताहरू भएको कारणले गर्दाखेरि आम किसानहरूलाई चाहिँ जुन किसिमको उपलब्धिमूलक काम गर्नुपर्ने थियो त्यो चाहिँ हुन सकेको छैन। जनतालाई राहत भएको छैन, किसानहरूलाई राहत भएको छैन। त्यसमा चाहिँ मिडियाकर्मीदेखि लिएर नेता, विभिन्न दलका नेताहरू चाहिँ दोषी छन् र यसमा चाहिँ हामी सहकार्य गर्दै यसलाई चाहिँ कसरी राम्रो बनाउन सकिन्छ त्यो कुरामा चाहिँ अगाडि बढ्नुपर्छ भन्ने जस्तो मलाई लागिरहेको छ। र असार।
समय दिनु,
उठाउनुभयो। पहिला कुरा त आज हाम्रो नेपाल कृषि प्रधान देश भनिन्छ र कृषि प्रधान देशको असार 15 गते विशेष पर्वको रूपमा हामीले धान दिवस मनाउने गरेका छौँ सरकारको निर्णयअनुसार। र आज हाम्रो परम्परा अनुसार दही चिउरा खाने दिन पनि हो, उसरी भन्ने हो भने एक प्रकारको पर्वको दिन पनि हो। तर किसानको नाममा जो हामी पर्व मनाइरहेका छौँ, तर किसानले पाउने सुविधा नपाएको अवस्था पनि हामी बाध्यात्मक अवस्थामा हामी पर्व मनाइरहेका छौँ, धान दिवस मनाइरहेका छौँ। यो कृषि प्रधान देशका लागि एउटा चुनौतीको कुरा हो, गम्भीर कुरा हो। त्यस कारणले राज्यले यस्ता मनाउने कुराहरू, कसैलाई प्रोत्साहन गर्ने कुराहरू, सम्मान गर्ने कुराहरू राम्रो कुरा हो, यो गर्नुपर्छ, तर यतिले मात्रै पुग्दैन। नेपाल यदि साँच्चै कृषि प्रधान देश हो भने कृषिलाई आधुनिकीकरण गर्ने, कृषिलाई औद्योगिकरण गर्ने कुरामा सरकारको ध्यान नगएको हो कि वा अहिलेसम्म त्यस्ता गतिविधि हामीले देख्न पाएका छैनौँ। त्यस कारणले आज म यो सरकारलाई के भन्न चाहन्छु भने यदि साँच्चै धान दिवस हामी हृदयदेखि मनाउन चाहेका छौँ भने किसानहरूलाई उत्प्रेरित गर्ने, किसानहरूलाई सम्मान हुने, किसानहरूलाई आत्मनिर्भर गर्ने किसिमको कार्यक्रम ल्याओस् र आगामी दिनहरूमा धान दिवस मात्रै होइन, धान उत्सवको रूपमा मनाउने अवसर मिलोस् भन्ने म कामना गर्छु। धन्यवाद।
समय दिनुभयो, धन्यवाद छ।
असार 15लाई धान दिवसको रूपमा मनाउँछौँ। कृषि प्रधान देश भएकोले हामी यो धान रोप्ने परम्परा हो, तर आज आएर देशमा सबै चिजको अभाव छ र कृषि प्रधान देश भनेर देशले चाहिँ देशवासीलाई चाहिने अन्न चाहिँ बाहिरबाट ल्याउनु पर्ने अवस्था छ। त्यही पनि आफ्नो परम्परालाई कायम राख्दै नेपाली काङ्ग्रेसले यो असार 15लाई धान दिवसको रूपमा मनाउने गरे हुनाले हामीले चाहिँ आज यो धान रोपाइँ सुरु गरेका छौँ र यस्तै काम आज देशका विभिन्न ठाउँहरूमा धान रोपाइँ भइरहेको छ। अब राज्यले यसलाई सोच्नुपर्छ। हामी यो परम्परागत धान रोपाइँ दिवसले मात्रै देशलाई समृद्धितिर ल्याउँदैनौँ। यसलाई मल बिउ र किसानलाई चाहिने औजारहरू, कृषि औजारहरू राज्यले चाहिँ यसलाई उपलब्ध गराउनुपर्छ र यसले मात्रै देशलाई उन्नतिका लागि नहुने भएको हुनाले देशले किसानलाई चाहिने आवश्यक बल, मल, बिउ, कृषि औजारहरू आजको अवस्था अनुसार उपलब्ध गराउनुपर्छ भन्ने लाग्दछ। जसले होइन भने हामी नाम मात्र कृषि प्रधान देश, वार्षिकौँ बाहिरबाट ल्याउनु पर्ने दाल चामल आदि इत्यादि खाद्य पदार्थले देशलाई गति दिँदैन। यही हो।